नेपालमा अब सेटेलाइट इन्टरनेटको युग सुरु होला त? यदि हो भने यसको बाटोमा कुन कानुनी जटिलता मुख्य पर्खाल बनेर उभिएको छ? विश्वकै सर्वाधिक धनाढ्य तथा प्रविधि क्षेत्रका प्रणेता इलन मस्कको कम्पनी स्पेसएक्सद्वारा सञ्चालित उच्च गतिको सेटेलाइट इन्टरनेट सेवा स्टारलिङ्कले नेपाल प्रवेशका लागि पुनः आफ्नो सक्रियता बढाएको छ। तर नेपाली बजारमा आफ्नो सेवा विस्तार गर्ने कम्पनीको तीव्र इच्छाका बावजुद एउटा मुख्य शर्तका कारण यो परियोजना विगत लामो समयदेखि गम्भीर अन्यलमा फसेको छ। यसै क्रममा गत साता स्टारलिङ्ककी अन्तर्राष्ट्रिय निर्देशक रेबेका स्लिक हन्टरले सिंहदरबार स्थित सूचना तथा सञ्चार मन्त्रालयमा पुगेर नवनियुक्त मन्त्री डाक्टर विक्रम तिमिल्सिनासँग एक उच्च स्तरीय भेटवार्ता गरेकी थिइन्। उक्त भेटवार्तापछि मन्त्रालयको सचिवालयद्वारा जारी विज्ञप्ति अनुसार स्टारलिङ्कले नेपालमा ब्रोडब्यान्ड सेवा सञ्चालनका लागि अनुमति लाइसेन्स लिन चाहेको त छ, तर केही नीतिगत र कानुनी जटिलताका कारण प्रक्रिया अगाडि बढ्न सकेको छैन। आखिर के हो त त्यो जटिलता? दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रश्मिता उदास। यति बेला हामी यहाँहरूमाझ नेपालको दूरसञ्चार क्षेत्र र विश्व प्रसिद्ध टेक जायन्ट इलन मस्कको महत्वाकांक्षी परियोजना स्टारलिङ्क बीचको नीतिगत टकराव बारेको खबरका साथ उपस्थित भएका छौँ। स्टारलिङ्ककी निर्देशक हन्टरले भेटका क्रममा कम्पनीको अडान र शर्तलाई पुनः स्पष्ट रूपमा दोहोर्याएकी छिन् कि नेपालमा प्रदान गरिने लाइसेन्समा 100% स्वामित्व स्टारलिङ्ककै हुनुपर्ने, अर्थात् मस्कको कम्पनी नेपालमा कुनै पनि स्थानीय साझेदार वा घरेलु लगानीकर्ता बिना पूर्ण रूपमा आफ्नै नियन्त्रणमा सेवा सञ्चालन गर्न चाहन्छ। तर नेपालको विद्यमान दूरसञ्चार नीति 2060 र कानुनी परिधिले 100% विदेशी स्वामित्वलाई अनुमति दिँदैन। विद्यमान ऐन र नियम अनुसार नेपालको दूरसञ्चार वा इन्टरनेट क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्दा न्यूनतम 20% सेयर स्वदेशी वा घरेलु लगानीकर्ताको हुनैपर्ने अनिवार्य व्यवस्था छ। विदेशी कम्पनीहरूले अधिकतम 80% सम्म मात्र स्वामित्व राख्न पाउने कानुनी प्रावधान छ। यही 20%ले घरेलु साझेदारीको बुदामा आएर स्टारलिङ्क हच्किएको जानकारहरूको भनाइ छ। यस विषयमा बीबीसीसँग विशेष कुराकानी गर्दै सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारको धारणा प्रष्ट पारेका छन्। मन्त्री तिमिल्सिनाले भनेका छन्, हामीले उहाँहरूलाई नेपालको विद्यमान नीति तथा कानुन बमोजिम नै अगाडि बढ्नुपर्ने स्पष्ट स्थिति जानकारी गराएका छौँ। समग्र दूरसञ्चार क्षेत्रलाई कतातिर लैजाने भन्ने विषयमा नीतिगत फेरबदलको कुरा एउटा पाटो हो, तर कुनै एउटा विशेषाधिकार प्राप्त कम्पनी नेपाल आउनकै लागि मात्र हामीले रातारात नियम बदल्न मिल्दैन। नियम परिवर्तन भयो भने त्यो सबैका निम्ति समान रूपमा हुने हो, नत्र तत्कालका लागि चाहिँ विद्यमान कानुनकै परिधिभित्र रहेर आउने हो भने सरकारले हर तरहले सहजीकरण गर्न सक्छ। मन्त्री तिमिल्सिनाका अनुसार कुनै पनि कानुनी फेरबदलले देशको समग्र दूरसञ्चार बजार, राष्ट्रिय सुरक्षा र राजस्वमा पार्ने दीर्घकालीन असरबारे बुझ्नु आवश्यक हुन्छ। प्राविधिक रूपमा स्टारलिङ्कको इन्टरनेट सेवा परम्परागत प्रदायकहरूभन्दा निकै फरक र आधुनिक छ। नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता प्रदीप पौडेलका अनुसार हाल नेपालमा प्रयोग भइरहेका भिस्टाट प्रविधिहरू पृथ्वीको धेरै माथिल्लो कक्षमा रहने भू उपग्रहमा निर्भर हुन्छन्। तर स्टारलिङ्कका 10,000 भन्दा बढी स्याटेलाइटहरू पृथ्वीको निकै नजिकको तल्लो कक्ष अर्थात् लो अर्थ अर्बिटमा तैरिरहने भएकाले यिनीहरूले सिग्नल निकै चाँडो आउजाउ गर्छ, जसलाई प्राविधिक भाषामा कम ल्याटेन्सी अर्थात् लो ल्याटेन्सी भनिन्छ। यसले गर्दा दुर्गम, हिमाली तथा सडक सञ्जाल र फाइबर नपुगेका क्षेत्रमा यो सेवा अत्यन्तै प्रभावकारी मानिन्छ। तर यसको अर्को पाटो मूल्य र बजारको सुलभता पनि हो। नेपाल इन्टरनेट सेवा प्रदायकहरूको संस्था इस्पानका प्रमुख कार्यकारी सुभाष खड्काका अनुसार नेपालमा प्रविधि भित्र्याउनु मात्रै चुनौती होइन। हाल नेपाल विश्वमै सबैभन्दा सस्तो इन्टरनेट सेवा उपलब्ध हुने शीर्ष 10 देशहरूको सूचीभित्र पर्दछ। नेपालमा हाल 40 भन्दा बढी इन्टरनेट सेवा प्रदायकहरू सक्रिय छन् र यिनीहरूले मुलुकका दुर्गम कुना काप्चासम्म फाइबर पुर्याइरहेका छन्। स्टारलिङ्कको उपकरण खरिद र मासिक शुल्क नेपाली उपभोक्ताका लागि निकै महँगो पर्न सक्छ। अन्तर्राष्ट्रिय बजारको ट्रेन्ड हेर्दा यसको आवासीय प्लान मासिक 6,700 देखि 16,200 रुपैयाँसम्म पर्न सक्ने अनुमान छ, जुन औसत नेपाली ग्राहकको क्रय शक्तिभन्दा बाहिर हुन सक्छ।
यदि दक्षिण एसियाली छर छिमेकी मुलुकहरूको अवस्थालाई नियालेर हेर्ने हो भने स्टारलिङ्कले आफ्नो सेवा भुटान, बंगलादेश र श्रीलङ्कामा सफलतापूर्वक सुरु गरिसकेको छ भने भारत र पाकिस्तान जस्ता ठूला बजारहरूमा त्यहाँका नियामक निकायहरूको अन्तिम स्वीकृतिको पर्खाइमा छ। तर नेपालको हकमा भने स्टारलिङ्कले आफ्नो आधिकारिक कभरेज नक्सामा सेवा सुरु हुने मिति यकिन नभएको अर्थात् सर्भिस डेट अननोन भन्दै नेपाललाई अझै पनि वेटिङ लिस्टमा राखेको छ। सन् 2023 देखि नै नेपालमा गम्भीर चासो देखाएको स्टारलिङ्क र यसका मालिक इलन मस्कले सन् 2024 को अन्त्यतिर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भर्चुअल संवाद समेत गरेका थिए। त्यस लगत्तै नेपालका उच्च हिमाली क्षेत्रमा यसको प्रविधि प्रदर्शन अर्थात् डेमो समेत गरेर प्राविधिक रूपमा यो नेपालका लागि कति उपयुक्त छ भन्ने पुष्टि भइसकेको छ। हाल सञ्चार मन्त्री विक्रम तिमिल्सिनासँगको भेटमा स्टारलिङ्कले व्यावसायिक साझेदारीका लागि नेपालका केही स्थानीय सेवा प्रदायकहरूसँग पनि आन्तरिक रूपमा छलफल भइरहेको खुलासा गरेको छ, जसमा नेपालका इन्टरनेट सेवा प्रदायकहरूको संस्था स्पानले पनि सामूहिक रूपमा स्टारलिङ्कसँग सहकार्य गर्न आफूहरू इच्छुक रहेको जनाएको छ। दुर्गम र बुढानीलकण्ठदेखि मुस्ताङका कुना काप्चासम्म डिजिटल डिभाइड, डिजिटल खाडल पूर्ण स्टारलिङ्क जस्ता प्रविधि वरदान साबित हुन सक्छन्, तर राष्ट्रिय कानूनको परिपालना र विदेशी लगानीको नीतिगत सन्तुलन मिलाउनु सरकारको पहिलो दायित्व हो। यदि स्टारलिङ्कले नेपालका स्थानीय प्रदायकहरूसँग 20% साझेदारी स्वीकार गरेमा वा सरकारले समग्र विदेशी लगानी नीतिमा नयाँ संशोधन गरेमा मात्र नेपालमा मस्कको इन्टरनेट सञ्चालनमा आउनेछ, नत्र भने 100% स्वामित्वको अडान कायमै रहेमा स्टारलिङ्कको नेपाल प्रवेश अझै केही वर्ष लम्बिने निश्चित देखिन्छ। काठमाडौँको बुढानीलकण्ठदेखि मुस्ताङ र कर्णालीका विकट कुना काप्चासम्म डिजिटल डिभाइड अर्थात् डिजिटल खाडल पूर्ण स्टारलिङ्क जस्ता भू उपग्रहमा आधारित अत्याधुनिक प्रविधिहरू वरदान साबित हुन सक्छन्। यसले देशको शिक्षा, स्वास्थ्य र आकस्मिक उद्धार कार्यमा ठूलो क्रान्ति ल्याउन सक्छ। तर अर्कोतर्फ राष्ट्रिय कानूनको परिपालना, राजस्वको सुरक्षा र विदेशी लगानीको नीतिगत सन्तुलन मिलाउन सरकारको पहिलो दायित्व हो। यदि स्टारलिङ्कले नेपालका स्थानीय प्रदायकहरूसँग 20% साझेदारी स्वीकार गरेमा वा सरकारले समग्र विदेशी लगानी नीतिमा नयाँ संशोधन गरेमा मात्र नेपालमा मस्कको इन्टरनेट सञ्चालनमा आउनेछ, नत्र 100% स्वामित्वकै अडानमा स्टारलिङ्क अडिग रहने हो भने यसको नेपाल प्रवेश अझै केही वर्ष लम्बिने निश्चित देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, प्रविधिको यो आधुनिक युगमा देशलाई डिजिटल रूपमा सबल बनाउन अन्तर्राष्ट्रिय प्रविधि भित्र्याउन कानुन परिमार्जन गर्ने कि नगर्ने भन्ने प्रश्नको चक्रव्यूहमा यति बेला नेपालको दूरसञ्चार क्षेत्र र स्टारलिङ्कको नेपाल आउने योजना अड्किएको छ। सरकारको आगामी कदम र स्टारलिङ्कको लचकताले नै यसको भविष्य तय गर्नेछ। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला।